बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा नेपाल सरकारको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। आर्थिक समृद्धिलाई मूल लक्ष्य बनाएको 2/3 बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको सरकारको नीति तथा कार्यक्रम कस्तो हुन्छ भनेर आम जनतामा जिज्ञासा थियो। त्यसकारण पनि नेपाल सरकारको नीति तथा कार्यक्रमको बहुप्रतीक्षा गरिएको थियो। नेपाल सरकारको नीति तथा कार्यक्रम कस्तो छ भनेर विभिन्न विज्ञहरूको तथा आम जनताको प्रतिक्रियाहरू आउने क्रम जारी छ। सरकारको नीति र कार्यक्रम जनताको कसौटीमा परीक्षण हुन बाँकी नै छ। यसैबीच आजको बाइलाइनमा नीति तथा कार्यक्रमको सार संक्षेप प्रस्तुत गर्दैछौँ। नेपाल सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापनाको लागि त्याग र बलिदान गर्ने राष्ट्रका जनताप्रति आभार प्रकट गर्दै केपी ओलीको 2/3 बहुमत प्राप्त सरकारलाई जनताले बनाएको सरकारको संज्ञा दिनुभयो। जनताले बनाएको सरकार भएकोले अधिनायकवादतिर सरकारको कुनै महत्वाकांक्षा नहुने र विधिको शासन सरकारको प्रमुख प्राथमिकता हुने बताइएको छ। हिंसा भड्काउन खोज्ने र देशको अखण्डतालाई चुनौती दिनेहरू विरुद्ध सरकारले कठोर र कडा कदम चाल्ने बताउँदै आर्थिक समृद्धिको लागि तीव्र आर्थिक विकासलाई सरकारले मूल लक्ष्य बनाउने बताउनुभयो। सुशासन, न्याय र समानतामा आधारित समाज र राज्य प्रणाली कायम गर्ने सरकारको नीति प्रष्ट पार्दै राष्ट्रपति भण्डारीले विभेदहरू अन्त्य गर्ने सरकारको नीति प्रस्ट्याउनु भएको छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको संयुक्त बैठकमा नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। सदनमा सरकारले वार्षिक बजेट प्रस्तुत गर्नुअघि राष्ट्रपति मार्फत सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिन्छ। नीति र कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले गणतन्त्र सहितको लोकतन्त्र स्थापनाका लागि गरेको त्याग र बलिदानका लागि देशवासीलाई धन्यवाद दिनुभयो। उहाँले लोकतान्त्रिक गणतन्त्रका अग्रजहरूलाई स्मरण गर्दै सम्मान प्रकट गर्नुभयो। राष्ट्रपति भण्डारीले यो सरकार नेपाली जनताको त्याग बलिदानबाट निर्माण भएकाले जनताको सुख समृद्धिका लागि सरकारले काम गर्ने बताउनुभयो। सरकारले लोकतन्त्र, सुशासन र भ्रष्टाचार मुक्त आदर्श राज्य निर्माण गर्ने राष्ट्रपतिको भनाइ थियो।
दिगो विकासका लक्ष्यहरू निर्धारित समयभन्दा अगाडि हासिल गर्न कार्यक्रमहरू कार्यान्वयन गरिनेछन्। राष्ट्रिय आयको ठूलो हिस्सा सीमित वर्गले मात्र उपभोग गर्ने स्थितिको अन्त्य गरी नेपाली बीचको आय असमानता कम गर्दै लगिनेछ। आर्थिक विकासमा सहभागी हुने, योगदान गर्ने र प्रतिफल प्राप्त गर्ने अवसर सम्पूर्ण नेपालीलाई उपलब्ध गराइनेछ।
संविधान अनुसारको संघीय, प्रदेश र स्थानीय तहलाई सक्षम र सबल बनाउन सरकारले विकेन्द्रीकरणको सिद्धान्तलाई लागू गर्ने उहाँले बताउनुभयो। राष्ट्रपतिले सरकार सार्वभौम सत्ताप्रति सचेत छ भन्नुभयो। नेपाली स्वाभिमानका पछाडि इतिहासको आधार छ, हामी कहिल्यै पराधीन भएनौँ भन्दै राष्ट्रपति भण्डारीले हाम्रो दुई निकट छिमेकीसँग असल सम्बन्धको विकास गरिने बताउनुभयो। अर्घेल्याइमा आधारित होइन, वैज्ञानिक तर्कमा आधारित परराष्ट्र नीति अवलम्बन गरिने उहाँले बताउनुभयो।
राष्ट्रपतिले यो सरकारले विश्व शान्तिको पक्षमा रहेको र न्यायोचित तथा सम्मानमा आधारित परराष्ट्र सम्बन्ध कायम गरिने बताउनुभयो।
विश्व शान्ति र निशस्त्रीकरणको पक्षमा छौँ। समस्याहरू संवादको माध्यमबाट शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध संकीर्ण दलीय स्वार्थ वा मुल्कपरस्त अर्गेला तर्कहरूमा होइन, मानव जातिले विश्व सम्बन्धमा गरेका लामा अनुभवहरूबाट प्रतिपादन गरेका न्यायोचित, वैज्ञानिक र तर्कपूर्ण प्रस्तावनाहरूको उचाइमा आधारित छ।
राष्ट्रपति भण्डारीले नेपालको राष्ट्र निर्माण प्रक्रियामा थिचोमिचो र अतिक्रमणको परिणाम होइन भन्दै हाम्रो संस्कृति विविधतापूर्ण छ भन्नुभयो। राष्ट्रको अखण्डता विरुद्ध लाग्ने र देशभक्तिलाई होच्याउने कुरालाई सरकारले सहन नगर्ने नीति लिइने बताउनुभयो। तर उहाँले सरकार सामाजिक न्याय र समानताको पक्ष पोषणमा उभिने पनि बताउनुभयो। सरकारले वैमनस्यता र द्वन्द्वको प्रयास सचेत ढङ्गले असफल बनाउने भन्दै विविधतालाई आत्मसात गर्दै राष्ट्रिय एकता कायम गरिने नीतिमा सरकार रहने बताउनुभयो। सबै प्रकारका विभेदहरूको अन्त्य पनि सरकारको नीतिभित्र रहने सरकारको नीति र कार्यक्रममा उल्लेख रहेको छ। सबैका लागि समृद्धि सरकारको नीति हो भन्दै राष्ट्रपतिले यो बहुमतको सरकारको अभिष्ट लोकतन्त्र हो भन्नुभयो। अधिनायकवादको कुनै सम्भावना छैन भन्दै राष्ट्रपतिले सार्वभौम सत्ता सम्पन्न जनताले छानेको सरकार अधिनायकवादतर्फ नजाने बताउनुभयो।
लोकतन्त्र न्याय र समानताको प्रणाली हो। सार्वभौम सत्ता सम्पन्न जनताको अधिकार, अवसर, सुरक्षा र सम्मान घटीबढी हुन सक्दैन। यस सरकारले सामाजिक न्याय र समानताको दृढ पक्ष पोषण गर्दछ। सबै प्रकारका भेदभाव र अन्यायको अन्त्य, न्यायको प्राप्ति र सबैका लागि समृद्धि यस सरकारको नीति हुनेछ।
देशमा हिंसा फैलाउने प्रयासलाई दुर्भाग्यपूर्ण भन्दै राष्ट्रपतिले शान्ति सुरक्षा कायम गर्ने सरकारको सर्वोपरि काम हो भन्नुभयो। समृद्धि अब मृग तृष्णा होइन भन्दै राष्ट्रपतिले जनताका जायज माग सुन्ने, पूरा गर्नेतर्फ सरकार लचिलो र सजग हुने, तर सरकारले जोर जुलुम र अराजकता नसहने नीति प्रष्ट पार्नुभयो। सरकारले लोकप्रियताका लागि काम नगर्ने, तर सरकारले जनताका लागि काम गरेर लोकप्रियता हासिल गर्नेछ भन्दै प्रत्येक नेपाली जनतालाई सुरक्षा र सम्मानजनक सहज वातावरण प्राप्त हुने तथा अनुकूल स्थिति बनाउने नीति रहने उहाँले बताउनुभयो।
शान्ति र स्थायित्वमा यस सरकारले गम्भीरताका साथ ध्यान दिनेछ। अशान्तिका निम्ति कुनै वास्तविक कारण रहन दिने छैन। तथ्य, तर्क र कानुनका आधारमा जनताका जायज मागहरूलाई सुन्ने र पूरा गर्ने काम हुनेछ। जोरजुलुम र अराजकता कुनै हालतमा पनि स्वीकार्य हुन सक्दैन। यस सरकारले लोकप्रियताका लागि काम गर्दैन, जनताका लागि काम गरेर लोकप्रियता हासिल गर्नेछ।
एकजना नेपाली भोको रह्यो भने सबै नेपाली भोको भएको महसुस हुने सरकारको आदर्श प्रस्तुत गर्दै आस्था, विश्वास, संस्कृति, वेशभूषा जस्ता विविधता एक आपसमा विरोधाभासी होइन बरु एउटै रूप हो भन्दै सरकार राज्यका सबै अङ्गहरू मार्फत जनतालाई अधिकार सम्पन्न बनाउन कृत संकल्पित रहने बताउनुभयो। संघीय सरकारले स्थानीय र प्रदेश सरकारको क्षमता विकास तथा संस्थागत गर्न ध्यान पुर्याउने बताउनुभयो। नेपाल अब समृद्ध मुलुक हुने र देशको ख्याति समृद्धि सहितको हुने तथा सबैलाई समान अवसर र सम्मानको प्रत्याभूति हुने र सबै राजनैतिक दलहरूसँग सहमति गरी अघि बढ्न यो सरकार प्रतिबद्ध रहेको राष्ट्रपतिले बताउनुभयो।
आगामी जेठ 15 गते नेपाल सरकारले आर्थिक वर्ष 2075-76 को लागि बजेट घोषणा गर्ने संवैधानिक व्यवस्था छ। बजेट प्रस्तुत गर्नुअघि सरकारको नीति तथा कार्यक्रम राष्ट्र प्रमुखबाट संसदमा घोषणा गर्ने चलन र परम्परा अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम संसदमा वाचन गर्नुभएको हो। यही नीति र कार्यक्रममा टेकेर सरकारले आगामी जेठ 15 गते बजेट ल्याउनेछ। हामी चर्चा गर्नेछौँ। अहिले एकैछिनको विश्राम।
सरकारले नीति तथा कार्यक्रम मार्फत उत्पादनमूलक क्षेत्रमा वित्तीय लगानी, कृषि क्षेत्रको आधुनिकीकरण, पर्यटन क्षेत्रको विकास, भौतिक निर्माणहरू मार्फत आर्थिक वृद्धि दरलाई उच्च बनाउने र आगामी 5 वर्षभित्र प्रति व्यक्ति नेपालीको आय दरलाई दोब्बर वृद्धि गर्ने र आर्थिक वृद्धि दरलाई दोहोरो अङ्कमा पुर्याउने महत्वाकांक्षी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मदन भण्डारीको नाममा नयाँ राजमार्ग र नयाँ विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र स्थापना गर्ने नयाँ योजना पनि अघि सारेको छ। संघीय संरचनाको संस्थागत विकासका लागि प्रदेश र स्थानीय तहको सरकारको क्षमता विकासलाई सरकारी नीति तथा कार्यक्रमले प्राथमिकतामा राखेको देखिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुतिमा वर्तमान पुस्ताले समृद्धि प्राप्त गर्ने भन्दै यो वर्ष समृद्धिको लागि इतिहास रच्ने आधार वर्ष साबित हुने बताउनुभयो। त्यसका लागि विकास नीति, जनशक्ति र स्रोत साधनमा आमूल परिवर्तन हुने बताउनुभयो। अबको विकास प्रक्रिया अनुसन्धान र प्रमाणमा आधारित सूचना र तथ्याङ्क विश्लेषणमा आधारित रहने भन्दै त्यसका लागि विकास निर्माणको प्रभाव तथा शासकीय सुधारका लागि विज्ञहरूको समूह थिङ्क ट्याङ्क समूहको स्थापना गरिने बताउनुभयो।
विकास नीति, रणनीति, कार्यनीति, कानुन, संस्था, जनशक्ति र स्रोत साधन, सहभागिता, सेवा प्रवाह र नतिजा अनुगमन एवं मूल्याङ्कनका क्षेत्रमा आमूल परिवर्तन गरिनेछ। अबको हाम्रो विकास सूचना र तथ्याङ्कको गहन विश्लेषण, अनुसन्धान र प्रमाणमा आधारित हुनेछ। त्यसका लागि देशको भूगोल, प्रकृति, स्रोत साधन, क्षमता र सम्भावनाका सम्पूर्ण सूचनाहरूको राष्ट्रिय तथ्यगत विवरण तयार गरिनेछ।
अब सरकारले विकासका लागि पूर्णता प्राप्त योजना ल्याउने र योजना कार्यान्वयन पूर्ण रूपमा गर्ने नीति लिने राष्ट्रपति भण्डारीको कथन थियो। विकास योजनाहरूको नतिजाको गुणस्तर विश्वस्तरीय हुने बताउँदै राष्ट्रपति भण्डारीले विकास प्रक्रियालाई सहजीकरण गर्न आवश्यक कानुन निर्माण गरिने बताउनुभयो। निष्क्रिय र निकम्मा संस्थाहरूको खारेजी तथा नयाँ आवश्यक पर्ने संरचनाहरूको स्थापनामा पनि सरकारले ध्यान दिने बताउनुभयो। देशभित्र उपलब्ध तर प्रयोग नभएका स्रोत साधनलाई पुनः परिचालन गर्ने र अर्थतन्त्रलाई उच्च आर्थिक वृद्धि दरमा लैजाने, कृषिलाई आधुनिकीकरण गरी निर्यातमुखी बनाउने, उत्पादकत्व वृद्धि गरी आगामी वर्षभित्रै आर्थिक वृद्धि दर दोहोरो अङ्कको नजिक पुर्याउने र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर कायम गर्ने राष्ट्रपति भण्डारीले बताउनुभयो।
नेपालको अर्थतन्त्रलाई उच्च आर्थिक वृद्धिसहितको सन्तुलित र सुदृढ अर्थतन्त्रको रूपमा विकास गरिनेछ। अर्थतन्त्रलाई उत्पादनमुखी, रोजगारी प्रवर्धक, आत्मनिर्भर र निर्यातमूलक बनाउन अर्थतन्त्रको संरचनामा परिवर्तन गरिनेछ। सबै स्रोत साधनको सदुपयोगबाट उत्पादकत्व वृद्धि गरी सबै क्षेत्रका न्यूनता र अभाव समाप्त गरिनेछ।
नेपालीको मौजुदा प्रति व्यक्ति आयमा 5 वर्षभित्र दोब्बर वृद्धि गर्ने सरकारले लक्ष्य लिएको राष्ट्रपतिको कथन थियो। आर्थिक विकासमा सहभागी हुने अवसर सम्पूर्ण नेपालीलाई प्राप्त हुने र आर्थिक विकासको संवाहक पर्यटन, भौतिक विकास, यातायात, जलमार्ग, रेलमार्ग र स्वास्थ्य र शिक्षामा सरकारले बढी जोड दिने राष्ट्रपति भण्डारीले बताउनुभयो। नेपालमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई प्रोत्साहन गर्ने, विप्रेषणमुखी अर्थतन्त्रलाई उत्पादनले प्रतिस्थापन गर्ने राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै बताउनुभयो। नेपाल सरकारले हालै सार्वजनिक गरेको श्वेतपत्रले नेपालको अर्थतन्त्र कठिन अवस्थामा रहेको देखिएकाले अर्थतन्त्रको अवस्था ठिक गर्न सरकारले प्रयत्न गर्ने राष्ट्रपति भण्डारीले बताउनुभयो। स्पष्ट नतिजा नभएका परियोजनाहरूलाई बजेट नदिने र सरकारी स्रोतको नाजायज दोहन रोक्न सरकारले कडा कदम चाल्ने, वित्तीय लगानी पुँजी विकास र उत्पादनमूलक क्षेत्रमा गर्ने, विप्रेषणबाट भएको आयलाई निष्क्रिय रहन नदिने, राजस्व चुहाट रोक्ने र सम्पत्ति शुद्धिकरणका लागि कठोर कदम चाल्ने सरकारी नीति राष्ट्रपति भण्डारीले बताउनुभयो। वित्तीय पहुँच सुनिश्चित गर्ने उद्देश्यले प्रत्येक नेपालीको बैंक खाता हुने, बैंक मार्फत भुक्तानी दिने प्रक्रिया कायम गरिने र विद्युतीय कारोबारलाई प्रोत्साहन गरिने राष्ट्रपति भण्डारीले बताउनुभयो।
5 वर्षभित्र कृषि क्षेत्रमा सक्रिय 2/3 नागरिकलाई गैर कृषि क्षेत्रमा परिचालन गर्ने बताउँदै राष्ट्रपति भण्डारीले कृषिलाई व्यवसायीकरण र आधुनिकीकरण गरिने, भूमि खण्डीकरण रोक्ने, निर्यात वृद्धि गर्ने, कृषिमा उच्च मूल्यका खेती प्रोत्साहन गर्ने, किसानहरूलाई मलबिउ, औषधि र उपकरण गाउँपालिकाबाटै प्राप्त हुने व्यवस्था गरिने बताउनुभयो। कृषि बीमा प्रणालीमा समय सापेक्ष सुधार, कृषि ज्ञान केन्द्रको स्थापना र किसानले खेती लगाउनु अगाडि नै धान, गहुँ र उखुको समर्थन मूल्य तोक्ने नीति सरकारले लिने तथा सिँचाइ सुविधा विस्तारमा सरकारको पूर्ण ध्यान जाने बताउनुभयो।
सरकारको नीति तथा कार्यक्रमले विभेदहरूको अन्त्य, सांस्कृतिक तथा भाषिक विशेषता र विविधताको संरक्षण, न्याय र समानतामा आधारित समाज निर्माण र आर्थिक विकासको अवसर प्रत्येक नेपालीलाई उपलब्ध गराउने भन्दै राष्ट्रिय एकता कायम गर्ने नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र भौतिक निर्माण मार्फत देशको आर्थिक वृद्धिको कायाकल्प गर्ने सरकारको योजना सार्वजनिक भएको छ। प्रसङ्ग बाँकी नै छ, अहिलेलाई एकैछिनको विश्राम। सरकारको नीति तथा कार्यक्रममा विभिन्न नेताहरूले प्रतिक्रिया दिनुभएको छ। प्रतिक्रियाहरू मिश्रित छन्। हेरौँ सरकारको नीति तथा कार्यक्रमप्रति नेताहरूको धारणा।
कम्युनिस्टको बहुमतको सरकारको नीति कार्यक्रमको रूपमा जो प्रस्तुत भएको छ, हामीले जनताको अगाडि गरेको प्रतिबद्धता अनुकूल नै यो आएको छ। यसले एउटा विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्ने, सुशासनको नयाँ यात्रा सुरु गर्ने भनेर सङ्कल्प गरेको छ। अब मलाई के विश्वास छ भने आउने बजेटले यहाँ प्रस्तुत भएको नीतिका कार्यक्रमका मर्म र भावनालाई समेटेर बजेट आउँछ भन्ने कुरामा म विश्वस्त छु।
अब सामान्य सुन्दा त अब ठिकै ठिकै नै आएको छ, विषयवस्तुहरू समेटेरै आएका जस्तो म देख्छु र प्राथमिकताहरू पनि मूलत ठिकै छन्। तर चुनौती चाहिँ के हुन्छ भने के गर्ने भन्ने कुरा चाहिँ राम्रै आएको छ, अब त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अब त्यो चाहिँ बजेटमा अभिव्यक्त हुनुपर्छ, त्यस कारणले त्यो चाहिँ अब हेर्नुपर्छ। तैपनि सामान्य रूपमा म यसलाई सकारात्मक ढङ्गले नै ग्रहण गर्छु। एउटा झट्ट सुन्दाखेरि मलाई लागेको कुरा चाहिँ के हो भने कतिपय लक्ष्यहरू जुन किटाणुहरू भएका छन् त्यसलाई प्राप्त गर्ने विषयमा चाहिँ केही अस्पष्टता जस्तो चाहिँ कति ठाउँमा सुने मैले। जस्तै उदाहरणको निम्ति 5 वर्षमा प्रति व्यक्ति आयलाई डबल गर्ने भनिएको छ र तर 2 अङ्कको आर्थिक वृद्धि दर चाहिँ 5 वर्षपछि मात्रै प्राप्त गर्ने भनिएको छ भने 4 वर्षसम्म त 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुँदैन। 2 अङ्क आर्थिक वृद्धि हासिल नभइकन इन्कम त डबल हुँदैन। त्यसैले त्यहाँ चाहिँ अब भन्नलाई भन्ने तर गर्न नसक्ने हुन्छ कि भन्ने केही आशंका देखिन्छ। अब यो त बजेट आएपछि हेरौँ, तैपनि समग्रमा सकारात्मक नै छ भन्ने म भन्न चाहन्छु।
के नीति र कार्यक्रम राम्रै हुन्छ। कुनै पनि सरकारले ल्याउने नीति र कार्यक्रम ल्याउने हुन्छ, राम्रै हुन्छ, परम्परागत हिसाबले ल्याएको हुन्छ र एउटा राम्रो भाषामा प्रस्तुत गरिएको हुन्छ।
त्यसो भए राम्रो छ नीति र कार्यक्रम काङ्ग्रेसको दृष्टिकोणले।
अब त्यसमा अब पार्टीको तर्फबाट धारणा हामी भोलि पर्सि जहिले सदन बस्छ।
होइन, यो अब हेर्नुहोस्, एउटा औपचारिकताका रूपमा झन्डै हरेक वर्ष जस्तो यस्तै आउँछ। अब अहिले यो वर्ष मेरा विचारमा गुणात्मक रूपले नयाँ वर्ष छ, त्यसो हुनाले यसलाई अलिकति बेग्लै प्रस्तुति, बेग्लै दिशा, बेग्लै बोध ल्याउनु पर्थ्यो भन्ने सोचेको थिएँ मैले। अब सधैँको वर्षका भन्दा यसपल्ट अलिकति लामो छ। अब त्यति बेला राष्ट्रपतिले बोल्दै जाँदा अलिकति राष्ट्रपतिको गरिमा, अलिकति उहाँको प्रभावले गर्दा पुनः दोबारा पढ्नु पर्ला आफ्नो पुस्तक ल्याएको छु। तर अहिले नयाँ परिस्थितिको जुन एउटा ठोस बोध हुनुपर्थ्यो मुलुकको अगाडि, जुन साँच्चै नै एउटा नयाँ युग, शब्दमा नयाँ होइन कि वास्तवमा नयाँ युग आएको छ, त्यसको अनुभूति मैले पाइनँ।
हामी भर्खरै सङ्घीयतामा गएका छौँ, सङ्घीयताको कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ, संविधान कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ। संविधानले निर्दिष्ट गरेका राज्यका सबै तहहरूको निर्माण भइसकेका छैन, संरचनाहरूको गति निर्माण भएको छैन। त्यसो हुँदा यो कार्यान्वयनमा पक्कै पनि चुनौती हुन्छ। तर पनि के छ भने नीति कार्यक्रमले एउटा लक्ष्य किटान गर्ने हो, उद्देश्य किटान गर्ने हो, यसले गन्तव्यहरू चाहिँ निश्चित गर्ने हो। यो नीति कार्यक्रमले गन्तव्यहरू निश्चित गरेको छ। अब हामी कता जाँदैछौँ त भन्दा यो संसदमा प्रस्तुत भएको नीति कार्यक्रमले बडा स्पष्ट गरेको छ कि अब नेपाल आर्थिक समृद्धिको दिशातिर जान्छ। मूलत नेपालको अबको बिजनेस, अबको कार्ययोजना, चाहे त्यो पार्टीको होस् अथवा सरकारको होस्, कुनै एनजिओको होस् अथवा कसैको पनि, मुख्य कारोबार भनेको मुलुकको गरिबीलाई हटाउने हो, अशिक्षालाई हटाउने हो, हाम्रा पूर्वाधारको विकास गर्ने हो, कनेक्टिभिटीमा जोड दिने हो। त्यसकारणले यसले ठुला केही पूर्वाधारमा पनि ध्यान आकर्षण गरेको छ। सडकदेखि रेलवेदेखि ठुला अन्तर्राष्ट्रिय विमानस्थल लगायतका पूर्वाधारमा पनि यसले जोड गरेको छ। र अब हामीले तल्ला सरकारहरूको पनि यो कार्यान्वयन गर्ने क्षमतालाई बढाउँदै यो नीति कार्यक्रमलाई तल्लो गाउँ तहसम्म कार्यान्वयन गरेर लिएर जानुपर्छ।
र यसमा केही कुराहरू जस्तो सङ्घीयताको बारेमा, लोकतन्त्रको बारेमा, गणतन्त्रको बारेमा, लोकतन्त्र देखियो जो गणतन्त्र छैन, राजनीतिक समस्यालाई हल गर्ने सङ्कलन कहाँनिर राखिएको छ नि, त्यसको के हो व्याख्या? मूलत समस्या छ राजनीतिक, संविधान संशोधनको मुद्दा त छ, त्यसको बारेमा प्रश्न देखिएन। त्यस कारण यी कुराहरूलाई सरकारले कसरी लिन्छ, त्यसपछि यसको अब नीति कार्यक्रमलाई हामीले अलि विशेष छलफल गरेर यसलाई हामी अब आफ्नो प्रतिक्रिया दिन्छौँ। तर यो परम्परावादी नै हो। अपेक्षा गरे अनुसार त यो पहिलेदेखि नै परम्परावादी भनिसकेपछि पुरानै हो, यसमा कुनै तात्विक फरक त मैले देखेको छैन। र कार्यान्वयन पक्ष महत्त्वपूर्ण हो, हैन। यो देशको बजेट जुन अहिले घाटा छ, त्यो घाटाको सवालमा के बोलिएको छ त्यो नीति कार्यक्रममा कहीँ देखिएको छैन, हैन। निर्यातको सवालमा ठोस प्रस्ताव त देखिएको छैन, सङ्घीयताको बारेमा त कुनै कुरा देखिएको छैन। अहिले पनि त केही समस्याहरू छन्। त्यस्तो नागरिकको समस्याहरूलाई सबै समाधान गर्ने कुरा त जिस्टमा छ, तर नागरिकताको विषयमा खोइ समस्या छैन समाधान गर्ने। समस्या छ नागरिकहरू, लाखौँ नागरिकहरू छन्।
सन्तुलित परराष्ट्र नीति र सम्बन्ध, सार्वभौम सत्ता तथा राष्ट्रिय अखण्डताको जगेर्ना, सरकारको लोकतान्त्रिक आचरण र व्यवहारप्रति प्रतिपक्षलाई आश्वस्त पार्ने र आर्थिक समृद्धितर्फको सरकारको द्रुत यात्राप्रति राष्ट्रलाई विश्वस्त बनाउने नीति तथा कार्यक्रम मार्फत सरकारले आफ्नो निष्ठा सार्वजनिक गरेको छ। नीति र कार्यक्रमको व्यवहारिक अभ्यास तथा कार्यान्वयनप्रति सरकारी निष्ठा हेर्ने जनताको अपेक्षा रहन्छ नै। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।